घरबाट निस्केपछि। घरबाट निक्लदा एक्लै थिएँ, घरबाट निक्लदा एक्लै थिएँ, निस्कने बित्तिकै बाटो मेरो साथी भयो। बाटाका धेरै साथीहरू रहेछन्, उसले सबैलाई चिनाउँदै गयो। फुलहरू, नदीहरू, झरनाहरू, खेत र खलिहानहरू, बगर, आकाश, घाम, जुन र ताराहरू अब मेरा पनि साथी भए। हिँडिरहँदा हिँडिरहँदा फुलहरूले सुवास हम्के, नदीहरूले गीत गाए, झरनाहरूले नाच देखाए, खेत र खलिहानहरूले ऐश्वर्य पस्के, बगरले साहस दियो, घामले उज्यालो दियो, जुनमा शीतलता थियो। बगरले साहस दियो, घामले उज्यालो दियो, जुनमा शीतलता थियो। हिँडिरहँदा टिम टिम ताराहरू आँखाभरि झलमलाए। भोकाउनु के थियो, भोकाउनु के थियो, रुखले फल दियो, निधारको पसिना बतासले पुछिरह्यो। घरबाट बाहिर निस्केपछि बल्ल थाहा भयो मलाई, ए म एक्लो छैन, म निर्बल छैन, म निर्धन छैन। आहा कति शान्त छ यो सृष्टि, आहा कति समृद्ध छ यो संसार। यो संसार मेरो हो, मभन्दा सम्पन्न कोही छैन, मभन्दा सुरक्षित कोही छैन। आदरणीय अग्रज कवि तथा गीतकार दिनेश अधिकारीज्यूको केही बेरमा लोकार्पण हुने पुस्तक पानीको परेडबाट मैले एउटा कविता वाचन गरेँ घरबाट निस्कनु अघि। हामी पानीको परेड पुस्तक लोकार्पण कार्यक्रममा छौँ। नेपालयको नयाँ आर्टशालामा यहाँहरू सबैजनालाई मेरो धेरै धेरै स्वागत छ, नमस्कार छ। बिहानको एकदमै महत्त्वपूर्ण समयमा यहाँहरू आइदिनु भयो, यसका लागि हामी प्रकाशक, लेखक सबैजना धन्य धन्य छौँ। दिनेश अधिकारीको बारेमा हलमा उपस्थित धेरैजना जानकार नै हुनुहुन्छ। साहित्यको, काव्यको रसस्वादन गर्न, रसपान गर्ने व्यक्तित्वहरूलाई मैले दिनेश दाईको बारेमा चिनाइरहनु पर्दैन। दिनेश दाईको नामै दिनेश, मलाई लाग्छ दिनेश भनेको सूर्य हो। अब प्रकाशलाई, सूर्यलाई मैले के प्रकाश पार्नु, तर पनि औपचारिकतावश अलिकति नयाँ पुस्ता पनि हामी यहाँ हलमा छौँ र यो देख्दा मलाई खुसी पनि लागेको छ। दिनेश दाईको पानीको परेड कविता सङ्ग्रह अन्तरका छिटाहरू, छिटा र पानी, दाईको पहिलो कविता सङ्ग्रह अन्तरका छिटाहरू अहिले पानीको परेडमा छौँ। यो छिटा र पानीको बिचको दाईको प्रेम देखिन्छ। अतिरिक्त अभिलेख कविता सङ्ग्रहका लागि दाईले 40 वर्षको उमेरमा मदन पुरस्कार पाउनुभयो। अतिरिक्त अभिलेखमा मदन पुरस्कार पाउनुभयो, तर दाई अभिलेखमा एकदमै पक्का हुनुहुन्छ भन्ने कुरा पनि दाईको सङ्गतमा मैले थाहा पाएँ। त्यही अभिलेखमा पक्का भएर नै होला उहाँले तस्बिरको कथा, गीतको कथा, कविताको कथा आफ्ना रचना गर्वसहित दुरुस्त उतार्नुभएको छ। केही समय पहिले उहाँको छापिएको पुस्तकको मैले समीक्षा गर्दा देखेको थिएँ। त्यो पुस्तकमा उहाँले कुन गीत कसरी लेखियो, कसरी गाउन दिइयो, कसरी सङ्गीत गरियो भनेर दुरुस्त तरिकाले त्यति बेला उतार्नु भएको रहेछ। भोलि हाम्रो आर्टशालामा यहाँहरूले फोन मैले भन्न छुट्याएको छु। के भन्दै थिएँ मैले? अभिलेखमा दाइले आफ्नो गीतको कथा, कविताको कथा लेख्दाखेरि अतिरिक्त अभिलेख नाममा मदन पुरस्कार पाए जस्तै त्यो अभिलेखमा भक्तराज आचार्यले उहाँलाई लेखेको चिठी मैले पढ्ने मौका पाएको थिएँ। त्यो किताब समीक्षा गर्दाखेरि दाइले धेरैवटा त्यस्ता पुस्तक लेख्नुभयो। आदिम आवाज, अतिरिक्त अभिलेख, सीमान्त सपना, भरियाको भूगोल, इन्द्रजात्रा, धेरै काव्यहरू छन्। 16वटा पुस्तक दाइका कविता, गीत, सिर्जना यात्रा अनुवाद गरेर दाइको 16वटा पुस्तक प्रकाशित छन् र भरियाको भूगोल काव्य नेपालैबाटै यसअघि प्रकाशित छ, यो यहाँहरूले थाहा पाइसक्नु भएको छ। दिनेश दाईको त्यो पुरानो कविता किताब पढ्दाखेरि, अभिलेखवाला किताब पढ्दाखेरि मैले त्यहाँ देखेँ, दिनेश दाईले अघि यहाँ गुन्जिरहेको गीत थियो श्रद्धेय नारायण गोपालको गीत। नारायण गोपालको गीत जुन हामी सुन्छौँ, तिमी जुन रहरले ममा फुल्न आयो, असाध्यै मलाई मनपर्छ। त्यो गीत उहाँले 19 वर्षको उमेरमा लेख्नुभएको रहेछ। आज हामी 19 वर्षको व्यक्तित्व, 19 वर्षको कोही हुनुहुन्छ हाम्रो हलमा? यो हाम्रो अलिकति हामी सबैको लागि दुर्भाग्य हुँदै गएको छ। दिनेश दाईले त्यस्तो विरही गीत 19 वर्षको उमेरमा कसरी रचना गर्नुभयो त्यो उहाँले चाहिँ मलाई पनि अचम्म लाग्छ। त्यस्ता थुप्रै कालजयी गीतहरू दिनुभएको छ र साहित्यको चर्चा गर्दा, कविताको चर्चा गर्दा गीतको पनि चर्चा हामीले गर्नुपर्छ। गाइयो त्यसकारण त्यो गीत भयो, नगाइएको भए त्यो कविता हुन्थ्यो। थुप्रै कवि आवास दाई अगाडि हुनुहुन्छ, आवास दाईहरूले सङ्गीत गर्नुभएका गीतहरू अथवा नारायण गोपालले गाउनुभएका गीतहरू 150वटा पनि गीत छैनन्, तर त्यो गीतहरूको सङ्ग्रह निकाल्यो भने त्यो एउटा असाध्यै राम्रो कविता सङ्ग्रह बन्न सक्छ। अम्बर गुरुङ, गोपाल योन्जनहरूले त्यस्ता गीतहरू रचना गर्नुभयो, दिनेश दाईहरूले रचना गर्नुभयो। उहाँहरू चाहिँ गीतकार र कविको रूपमा हुनुहुन्छ। अब म ढिला नगरी दिनेश दाईलाई आफ्नो कविता प्रकाशन भएको 50औँ वर्ष प्रवेश गर्दै हुनुहुन्छ दिनेश दाई, आफ्नो काव्य यात्राको 50औँ वर्षको उत्सव हामी मनाउन यहाँ भेला भएका छौँ। अब म दिनेश दाईलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्छु र उहाँले केही कविता वाचन गर्नुहुनेछ र आफ्नो 50 वर्ष काव्यिक परेडको अनुभूति पनि हामीलाई सुनाउनुहुनेछ। दाई कृपया। यो सुरु गर्दा गर्दै मलाई एउटा सानो जुन कविको उमेर नै 40 वर्ष पुगेको छैन त्यसले 50 वर्ष भइसकेको कविता छाप्न थालेको भन्ने कुरा पत्याउन गाह्रो भयो भन्ने मलाई कमेन्ट आइपुगेको थियो। यसको सम्बोधन गर्दै दाइले आफ्नो वाचन सुरु गर्नुहुनेछ।
आमाको तस्बिर मात्रै थियो मसँग, फोटो हेरेर पटक्कै धित मरेन। छटपटिँदै ऐना अगाडि उभिएँ र क्वार क्वार्ती आफ्नो अनुहार हेर्न थालेँ। बिस्तारै सङ्लिँदै गयो ऐना। अब ऐनाभरि मैले आमालाई मात्र देख्न थालेँ। नमस्कार। आज अन्तर्राष्ट्रिय नारी दिवस हो। आमा शीर्षकको यही कविता मार्फत म तपाईँहरू सबैमा नारी दिवसको बधाई र शुभकामना व्यक्त गर्दछु। सुखद संजोग हो, मेरो कविता सङ्ग्रह पानीको परेड सार्वजनिक हुँदैछ यही क्षण। आफ्नो तर्फबाट म तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत अभिवादन गर्दछु। कविता यात्राका कुरा र कवितासँगको आफ्नो सम्बन्धका कुरा अथवा मैले कविता वाचन गर्ने कुरा त गर्छु नै, त्योभन्दा अगाडि पहिलो चरणमा अत्यन्तै मेहनत पर्ने काम हो कविता छान्नु। कविता लेख्नु र छाप्नु सामान्य कुरा हो, तर सङ्ग्रहका लागि कविता छान्नु अत्यन्तै गाह्रो काम हो। त्यो गाह्रो काम मेहनतका साथ गरेर मलाई सघाउनुहुने साहित्यिक अध्येता सानु घिमिरे, प्रिय कवि, गीतकार तथा समालोचक डाक्टर गीता त्रिपाठी, प्रिय कवि, युवा पुस्ताका सशक्त कवि भाइ प्रज्वल अधिकारीलाई त्यो काममा मलाई सघाउनु भएकोमा धन्यवाद ज्ञापन गर्छु। शुद्धाशुद्धिको काममा आफ्नो ज्ञान खन्याएर मलाई सहयोग पुर्याएकोमा कवि, गीतकार र साहित्यिक पत्रकार रमण घिमिरेलाई धन्यवाद भन्छु। तस्बिरमा आफ्नो सिप खन्याउनुहुने फोटो पत्रकार विकास रौनियारलाई धन्यवाद ज्ञापन गर्छु। पुस्तकलाई कसरी सुन्दर बनाउने र समयमै यसलाई कसरी प्रकाशनमा ल्याउने भन्ने धुनमा सबैतिर समन्वय गर्दै दौडिरहनुहुने सैजन मास्के र सम्पादनको भूमिकामा सम्पादनको जिम्मेवारीलाई सिर्जनात्मक बनाउनुहुने विमल आचार्य सहित पब्लिकेसन नेपालका सम्बद्ध सबै सबै मित्रहरूलाई धन्यवाद ज्ञापन गर्छु। अघि विमलजीले भन्नु पनि भयो, म समान रूपमा कविता र गीत लेख्दै आइरहेको छु। गीतका कुरा अर्कै कुनै अवसरमा गरौँला। आजलाई भने कविता सङ्ग्रह पानीको परेड सार्वजनिक हुने कार्यक्रम रहेकोले कविताकै कुरा गरिदिन मन छ, गर्न मन छ, विश्वास छ तपाईँहरूले स्वीकार्नुहुनेछ। अब म विशेष गरी कविता यात्रा र कवितासँग मेरो सम्बन्धका बारेमा आफ्नो सजिलोको लागि मैले तयार गरेको एउटा लेखौट तपाईँहरू समक्ष वाचनसहित प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यस कामका लागि करिब 12-13 मिनटको समय मैले लिनेछु। यति भनेर म त्यो लेखौट वाचन गर्नतिर लाग्छु। पानीको परेड प्रकाशनमा आएको यो सुखद घडीमा फर्केर आफ्नै कवि जीवनलाई हेर्दा एक किसिमको रमाइलोले अहिले मलाई छोपेको छ। सङ्घर्षको बाटो त हिँडियो नै, त्योभन्दा बढ्ता स्नेह र सौहार्दताको उज्यालोले मन भरिएको छ। सम्झन्छु 2032 साल चैतमा त्यस बेलाको प्रतिष्ठित साहित्यिक पत्रिका रत्नश्रीमा मेरा ससाना दुईटा कविता छापिए। प्रकाशनको अर्थमा मेरो रचनाको यो पहिलो प्रकाशन थियो। आउँदो हप्ता 81 साल चैत महिना सुरु हुन्छ र त्यो सँगै प्रकाशनका दृष्टिले मैले कविताको परेड खेल्न थालेको समय पनि 50औं वर्षमा प्रवेश गर्छ। समय कति धेरै बगिसकेछ। साहित्यिक यात्राको 50औं वर्ष प्रवेशको पूर्व सन्ध्यामा तपाईँहरूसँग आज यसरी बस्न पाउँदा असाध्यै खुसी लागेको छ। स्कुले जीवनमा पुरस्कार जित्ने उद्देश्यबाट सुरु भएको मेरो कविता यात्रा त्यसपछि पत्र पत्रिकामा नाम छाप्ने रहरको चरणमा प्रवेश गरेको हो। केही समय रहर र लहरमै बित्यो। 2036 सालमा प्रत्यक्षत अभिव्यक्ति स्वतन्त्रताको पक्षमा र अप्रत्यक्ष रूपमा प्रजातन्त्र र बहुदलीय व्यवस्थाको पक्षमा उभिएर कविहरूले सडकमा कविता पढे। आफ्ना अग्रज कविहरू मोहन कोइराला, हरिभक्त कटुवाल, भवानी घिमिरे समेतका साथमा म र मेरा समकालीन साथीहरू यो आन्दोलनमा होमियौँ। नेपाली साहित्यमा सडक कविता क्रान्तिको नामबाट परिचित यो आन्दोलनभन्दा अगाडि हामी कविता छाप्दैनौँ भन्दै कविता नपठाउन सूचना निकाल्ने साहित्यिक पत्रिकाले त्यसपछि कविता विशेषाङ्क नै निकालेको यथार्थ अहिले पनि मेरो सम्झनामा ताजै छ। सडक कविता क्रान्तिपछि उल्लेख्य सङ्ख्यामा साहित्यिक पत्र पत्रिकाहरू निस्किन थाले। धेरैले कविता अङ्क वा कविता विशेषाङ्क निकाले, फलत हामीले प्रकाशनको समस्या भोग्नु परेन। सडक कविता क्रान्तिको कारण एक हदसम्म समाजसँग टाढिँदै गएको कविताको सम्बन्धमा केही निकटता आउन थाल्यो। सामाजिक सरोकारका विषयले कवितामा फेरि अभिव्यक्ति पाउन थाल्नुका अतिरिक्त कवितामा भित्रिएको भाषागत सरलता समाज र कविताबीच सम्बन्ध सुधारको प्रमुख कारण बन्न पुग्यो। हो, यही सडक कविता क्रान्तिपछि रहर वा लहरले कविता लेख्ने मेरो पुरानो बानी वा सोचमा पनि परिवर्तन आयो। अब कविता लेख्दा आनन्द लाग्ने मात्र होइन, मलाई कविता लेखिरहन मन लाग्ने पनि भयो। म गम्भीर हुन थालेँ। सडक कविता क्रान्तिकै मेसोमा औपचारिक रूपमा कतै दर्ता नभएको युवा साहित्यिक समाज काठमाडौँले चन्दा उठाएर 2037 साल वैशाख 1 गते मेरो पहिलो कविता सङ्ग्रह अन्तरका छिटाहरू प्रकाशनमा ल्यायो। सडक कविता त्यसपछि अहिलेसम्म 10वटा कविता काव्य समेत गरी 17वटा पुस्तकहरू प्रकाशनमा आएका छन्। अहिले जस्तो अल्छे थिइनँ म त्यसबेला। साथीहरूसँग हुल बाँध्दै कविता पढ्न वा सुनाउन काठमाडौँबाट कहिले झापा विराटनगर त कहिले पोखरा पाल्पासम्म पुग्थेँ। इन्टरनेट थिएन। आफूले पढ्न चाहेका पुस्तकहरू किनेर पढ्ने आर्थिक हैसियत र पहुँच समेत नभएकोले सार्वजनिक पुस्तकालयतिर खुबै धाउँथेँ। अग्रज कविहरू कहाँ गएर उहाँहरूका कुरा र सिर्जना सुन्ने पनि मेरो बानी थियो। मौका हेरी आफ्ना सिर्जना पनि सुनाउन पाइन्थ्यो। कवि सिद्धिचरण श्रेष्ठ, केदारमान व्यथित, भूपी शेरचन र बासु शशीको घर मेरा प्रमुख गन्तव्यहरूमध्ये पर्थ्यो। उहाँहरूको स्नेहले म निथ्रुक्क भिजेको हुन्थेँ, अहिले पनि छु। 46 सालभन्दा अगाडि विद्रोही चेतका सिर्जना छाप्न त्यति सहज थिएन। पञ्चायती प्रशासनको तीखो निगरानी स्रष्टाहरू उप सधैँ रहिरहेको हुन्थ्यो। स्रष्टा कर्मचारी पनि भए ऊ झनै जोखिममा हुन्थ्यो।
2038 साल भदौबाट म पनि सरकारी जागिरे भएँ। 2038 साल भदौबाट म पनि सरकारी जागिरे भएँ। त्यही वर्ष माघ 22 गते राष्ट्रपुकार साप्ताहिकमा म र साथी विष्णु विभु घिमिरेले संयुक्त रूपमा लेखेको समय शीर्षकको कविता छापिएपछि त्यही कविताको कारण हामी 10 वर्षसम्म सजिलै जेल सजाय हुने राजकाज मुद्दामा पक्राउ हामीलाई राजकाज मुद्दामा पक्राउ पुर्जी जारी भयो। हामी बागमती अञ्चलाधीश कार्यालयमा हाजिर हुन गयौँ, बयान दियौँ, धम्की खाइयो र खोजेका बखत हाजिर हुने कागज गरियो। धन्न दिनेश अधिकारीको नामबाट कविता लेख्ने व्यक्ति नै सरकारी जागिर खाने दिनेश हरि अधिकारी हो भन्ने सुइँको प्रशासनले त्यसबेला पाएन। त्यो वास्तविकता त्यसबेला खुलेको भए मलाई लाग्छ मेरो जागिर त जाने प्राय निश्चित नै थियो, जेलको बाटो पनि सोझिने सम्भावना हुन्थ्यो। रूपरेखा, भानु, अभिव्यक्ति, रचना, स्वतन्त्रता जस्ता साहित्यिक पत्रिका र विशेष गरी साप्ताहिक पत्रिकाहरू राष्ट्रपुकार र समीक्षाले म र मेरा समकालीन साथीहरूका विद्रोही चेतका रचनाहरू प्रकाशित गर्ने मात्र होइन, प्रोत्साहन पनि गरिरहेका हुन्थे। 41 सालदेखि म सरकारी वकिलको हैसियतमा जागिर खान थालेपछि त प्रशासनको संयन्त्र स्वाभाविक रूपमा मेरो वरिपरि घुम्न थालेको थियो। म आफ्नो लेखनलाई जागिरसँग साट्न वा सम्झौता गर्न किमार्थ तयार थिइनँ र त्यस्तो सोच करिब 34 वर्ष जागिरे जीवनमा कहिल्यै पनि आएन। तर वातावरणमा सन्तास त थियो नि। त्यसैले मैले कविता छाप्न अर्कै उपाय अवलम्बन गरेँ। मलाई लाग्यो व्यवस्था विरोधी भनेर चिनिएका पत्र पत्रिकामा भन्दा विद्रोही चेतका कविताहरू सरकारी छवि बोकेका पत्रिकामै छपाउनु सुरक्षित हुन्छ। त्यहाँ छापिएको रचना उप प्रशासनले वक्र दृष्टि राख्दैन नभन्दै त्यस्तै भयो। पञ्चायती समयमा तुलनात्मक रूपमा स्वतन्त्रताको केही बढी उपयोग गर्न सक्ने वर्गमा वकिल र प्राध्यापकहरूको गणना गरिन्थ्यो। विश्वविद्यालयका तिनै केही प्राध्यापक मिलेर एकपटक निकाल्न लागेको एउटा साहित्यिक पत्रिकामा मेरो मात्र एउटा कविता छाप्ने हो भनेर मसँग कविता लिइएको करिब एक हप्तापछि नै हामीले छाप्ने आँट गर्न सकेनौँ भनी मैले फिर्ता पाएको कविता साझा प्रकाशनबाट निस्किने गरिमा मासिकमा छापियो। 2040देखि 46 सालसम्म मैले प्राय यही उपाय अवलम्बन गरेँ। सम्भवतः कर्म र सङ्घर्ष एकअर्काका परिपूरक पनि हुन्। सङ्घर्षको यो कथा मेरो सन्दर्भमा कवितालाई आफ्नो लेखनको प्रमुख विधा बनाउने विषयसम्म तन्किएर आएको छ। भयो के भने सडक कविता क्रान्तिको समय सकिनै लागेको बेला उमेरले मभन्दा केही पाको, लेखनका दृष्टिले मभन्दा 4-5 वर्ष जेठो एकजना कवि मित्रले म प्रति सदाशय राखेर एक दिन मलाई सुझाव दिनुभयो। कविता लेख्नेको सङ्ख्या धेरै भएकोले कविता विधामा स्थापित हुन ठुलै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। मैले त यसमा केही समय बिताइसकेकोले अब फर्कने कुरा भएन। तपाईँ सुरुवाती अवस्थामै हुनुभएकोले साहित्यकारहरूको संलग्नताका दृष्टिले खाली जस्तै देखिने निबन्ध वा नाटक विधातिर कलम चलाउनु भयो भने परिचय बनाउन सहज हुन्छ। त्यो सुझावमा कतै कुनै दुराशय थिएन। मान्छेकै जात त हो मेरो पनि। मेरो मन उल्टोतिर बाउठियो। मलाई लाग्यो अरूले लेख्न सक्ने कविता म किन लेख्न सक्दिनँ? प्रतिस्पर्धा हुन्छ त हुन्छ। मैले त्यही दिन अठोट गरेँ, अब कविता नै लेख्छु। मैले आजसम्म हिँड्दै आएको कविताको बाटो त्यही अठोटको उपज हो। अपवादलाई छोडेर अघिल्लो पुस्ताले नयाँ पुस्तालाई हियाउने प्रवृत्ति प्राय सबै क्षेत्रमा छ भन्दा हुन्छ। कविताको क्षेत्र पनि यसबाट अछुत थिएन, छैन। हामीले कविता लेख्न एक किसिमले प्रयास गरिरहेको समयमा केही अग्रज कविहरूले हामीलाई टुक्रे कवि भनेर हियाउँथे। कारण थियो उनीहरूले जस्तो संरचनाको दृष्टिले हामीले लामा कविता लेखेका थिएनौँ। पुस्तागत रूपमा यो बात कोक्याउँदै गएपछि 2040 सालको वरिपरि मैले दुईवटा काव्य लेखेँ। लामै खटपटपछि इन्द्रजात्रा शीर्षकको काव्य 2051 सालमा साझा प्रकाशनबाट प्रकाशनमा आयो भने अर्को काव्य परिमार्जनपछि 2074 सालमा भरियाको भूगोल शीर्षकमा पब्लिकेसन नेपालयबाटै प्रकाशित छ। बात लाग्नु कहिलेकाहीँ वरदान जस्तै हुँदो रहेछ। यसले नयाँ जोस र जाँगर दिँदो रहेछ। अहिले सम्झँदा रमाइलो लागिरहेको छ। अब अलिकति कवितासँग मेरो सम्बन्धका कुरा गर्छु। कविता मेरो लागि स्वतन्त्र अभिव्यक्तिको उच्चतम बिन्दु हो। म यसलाई कुनै वाद वा विचारमा सीमित गर्न रुचाउन्न। स्वतन्त्रता यसको सौन्दर्य हो र कला यसको उद्गम हो भन्ने मान्यता राख्छु। स्वतन्त्रताले विविधताको बाटो विस्तार गर्छ भन्ठान्छु। जीवन सामान्यत सम्झौतामय छ। जीवन सामान्यत सम्झौतामय छ। बाँच्नका लागि त्यस्तो सम्झौता पटक पटक मैले पनि गरेको छु। तर मेरा कविता भने सम्झौताका उपज होइनन्। मैले भातसँग कहिल्यै कविता साटेको छैन। मेरा कविता मेरा मनका पखेटाहरू हुन्, स्वतन्त्र पखेटाहरू हुन्। यस अर्थमा कविता मेरो एकहोरो प्रेम हो। कवितालाई परिभाषित गर्ने सोचको एक किसिमले म विरोधी नै हुँ। कहिले लाग्छ कविता जीवनको कलात्मक मन्तव्य हो, कहिले लाग्छ यो जीवनको विद्रोही वक्तव्य पनि हो। शिल्प र कल्पनाको अङ्गालो त हो नै, भावना र विचारको भङ्गालो पनि हो, समयको छापसँगै संवेदनाको एकालाप पनि हो। फेरि पनि यसलाई कुनै एउटा बिन्दुमा सीमित गर्न सकिँदैन। कविता कविता नै हो। नितान्त नयाँ विषयवस्तुमाथि कविता लेखेँ भन्ने आँट त म गर्दै गर्दिनँ। यति हो, प्रस्तुतिको ढङ्ग चाहिँ अरूको भन्दा अलि फरक होस् भन्ने प्रयत्न भने मैले सधैँ गर्दै आएको छु। प्रस्तुतिको त्यही फरकपनालाई मौलिकता ठान्छु र सार्वजनिकता यसको गुण भएको कारण सकेसम्म सरल भाषामा कविता लेख्न मन पराउँछु। मान्छे मेरो लेखनको आग्रह, उद्देश्य, विषय र गन्तव्य समेत भएकोले मान्छेसँग गाँसिएर आउने समाजका सबै किसिमका क्रियाकलापलाई मैले आफ्नो लेखनको ऊर्जाको रूपमा ग्रहण गर्ने गरेको छु। पानीको परेड यी र यस्तै मान्यता तथा अनुभूतिको कोलाज हो। 64 सालदेखि 80 सालसम्म लेखिएका छापिएका मध्येबाट छानिएका केही र केही चाहिँ पहिलो पटक यसै सङ्ग्रहमा छापिएका समेत गरेर 77वटा कविताहरू यस सङ्ग्रहमा सङ्ग्रहित छन्। हिँडेर कहिले नसकिने बाटो हो सिर्जना। यो कुनै एक पुस्तामा सीमित हुने विषय होइन। मभन्दा पछिल्लो पुस्ताका केही कविहरू हुनुहुन्छ जसको सिर्जना पढ्दा लाग्छ नेपाली कविताको भविष्य सुदूर सुदूरसम्म उज्यालोले भरिपूर्ण छ। यो मेरो लागि गौरवको विषय हो। यसका निम्ति म उमेरले आफूभन्दा पछिका ती सशक्त कविहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। मेरो कविता यात्रा शून्यबाट सुरु भएको होइन। अग्रजहरूको योगदान हाम्रो आधारभूमि हो। म उहाँहरूप्रति सधैँ नतमस्तक छु, रहिरहनेछु। उपस्थित प्रिय मित्रहरू, मलाई कविता लेखिरहने मन छ। तपाईँको सृजनात्मक सुझाव आगामी दिनका लागि मलाई ऊर्जा हुनेछ। पानीको परेड तपाईँहरूकै लागि हो, तपाईँहरूकै जिम्मामा छ। धन्यवाद। पुग्यो। धेरै नजिक हुँदाखेरि फेरि मलाई हाँस्न पनि फेरि डर लाग्ला। सुरु गरौँ। मलाई विमलजीले दुई तिनवटा कविता पढ्न भन्नुभएको छ। मैले कसरी कविता पढ्ने भन्दा सोच बनाएँ, पानीको परेडभित्रको पहिलो कविता पढ्छु। बीचमा म यहाँ आइसकेपछि केही मित्रहरूले फलानु कविता पढ्नु है भन्नुभएको छ, एउटा त्यो कविता पढ्छु अनि एउटा यो सङ्ग्रहको अन्तिम कविता पढेर कविता वाचन सिद्ध्याउँछु। यो सङ्ग्रहमा रहेको पहिलो कविता अब म पढ्छु र त्यसको शीर्षक हो अन्तिम तयारी। रात आज त सुत म जागराम बस्छु। रात आज त सुत म जागराम बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। अघि केही ठिक थियो भयो? मैले सुरुदेखि नै पढेँ। अन्तिम तयारी। रात आज त सुत म जागराम बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्नै नपाएर मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा, आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर धुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जालझेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सडको कसले पोत्तो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किचकन्ने शैलीमा, आज म त्यसको पनि रहस्य पहिर्याएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी आफूलाई तम तयार पार्छु। रात आज त सुत म जागराम बस्छु। धन्यवाद। मैले कविता पढिरहँदा यो सङ्ग्रहभन्दा बाहिर कविता पढ्ने किन भएँ भने मलाई दुई तिनवटा कविता भनेर यो चाहिँ पढ्नु है दाइ भन्नुभएको थियो। त्यो मध्ये अलि सङ्ख्याका हिसाबले बढी भनिएको कविता पढ्छु। उहाँहरूले भन्दा छाता कविता पढ भन्नुभएको थियो। त्यो कविताको शीर्षक वास्तवमा छाता होइन, बिहे हो। त्यो बिहे शीर्षकको कविता पढ्ने अनुमति चाहन्छु। यसका दुईटा प्रसङ्ग छन्। पहिलो प्रसङ्ग बिहे प्रसङ्ग एक। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, एकाएक आकाश धुम्मियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर मैले घरिघरि ऊतिर छाता ढल्काइरहेँ। मायाले उसले पनि मैतिर छाता ढल्काइरही। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा ओछ्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। यसको प्रसङ्ग दुई, यो प्रसङ्ग दुई सुनाउँदा मैले स्पष्ट गर्नुपर्छ पहिले नै, यो मेरो घरको कथा चाहिँ होइन है। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। यात्राको बीचतिर आइपुग्दा कहाँ के भयो, एकाएक फेरि आकाश दुम्मियो, फेरि मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न अर्को कुनै उपाय थिएन र हामीसँग एउटै मात्र उही सानो छाता थियो। बर्सातबाट बच्न छाता उघारेर मैले ओढ्न मात्र के लागेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसी र आफूले ओढ्न थाली। हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पित देखि यो पटक मिलेर छाता ओढ्नेतिर कसैको पनि सोचाइ गएन र पानी थामिँदासम्म एकअर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाङ्गिएको थियो। हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ।
दिनेश दाई, यो तपाईँको कविता सुन्दाखेरि मलाई के याद आयो भने, मलाई एकदम मनपर्ने लेखक, हामी सबैलाई मनपर्ने लेखक, उहाँलाई हामी श्रद्धाञ्जली पनि दिन्छौँ, डिपी भण्डारीज्यू।
हजुर,
डिपी भण्डारीले एउटा लेख लेख्नुभएको थियो, दिनेश अधिकारीका दुई पत्नी भनेर। आज त मैले एकै मात्रै पत्नी देखेँ, यो खास कुरा के हो दाइ? उहाँको त्यो लेखको शीर्षक मलाई याद आयो।
त्यो रमाइलो के भयो भने डिपी सरले दिनेश अधिकारीका दुई पत्नी भनेर पत्रिकाको नाम यतिखेर बिर्सेँ, पछाडि पेजमा, साप्ताहिक नै होला, त्यसको पछाडि पेजमा फुल पेज उहाँको लेख थियो। अनि कसैले त्यो पढेछ, मैले त पढेको थिएन। अनि मेरो श्रीमतीलाई फोन गरेर के हो आज त यस्तो छापिया छ नि, के हो यो भनेपछि उसको पनि मन के भो भयो। अनि मलाई फोन गरेर के हो यस्तो छापिया छ अरे नि भनेर अफिसमै मैले एकचोटि सातो उड्ने गरी गाली खाइहालेँ। अनि बेलुका आएर सरक्कसँग यो पुरै पढ है भनेर दिएँ। डिपी सरले वास्तवमा प्रेमका रूपहरूको बारेमा कुरा गर्दाखेरि दुईटा रूप, श्रीमतीको दुईटा रूप हुनसक्छ भन्ने अर्थमा त्यसको विश्लेषण गर्नुभएको थियो। त्यसको मनोवैज्ञानिक आधारहरू लिनुभएको छ, म त्यतातिर जान्न। त्यसैले मेरो दुईटा पत्नी होइन, भौतिक रूपमा एउटै मात्रै पत्नी छिन् र कवितामा हुने कुरा अर्को पत्नीको कुरा, सौतेली व्यवहार हुँदैन। अब म यो सङ्ग्रहबाट अन्तिम कविता पढ्छु, अचानक एक दिन। यो कविताको शीर्षक हो अचानक एक दिन। अचानक एक दिन सबै कुरा बदलिनेछ। अचानक एक दिन सबै कुरा बदलिनेछ। अपरझट स्मृतिबाट हराउनेछ आफूले हात अड्याउने गरेको काँध र सँगसँगै हराउनेछ छिना झप्टीको खेल र आफूले सिर्जेको घरबार पनि हराउनेछ। उन्माद हराउनेछ, अवसाद हराउनेछ। अकस्मात एक दिन सबैलाई छलेर जानेछ समय र समयको पिछा गर्दै जानेछन् सपनाहरू, कल्पनाहरू, संवेदनाहरू र कहिल्यै फर्केर आउने छैनन्। जाउँ न भनेर भुर्र उडेर जानेछन् चिन्ताका चङ्गाहरू, अहङ्कारी भङ्गिमाहरू, प्रतिशोधका प्रणहरू। त्यो बेला मसँग स्वर पनि हुने छैन, सङ्गीत पनि हुने छैन। वर्षौँ लगाएर मथेको अक्षरहरू सङ्ग्रहित बाकस हराउनेछ। कानबाट ध्वनि र नाकबाट दुर्गन्ध सुगन्ध हराउनेछ। एकाएक म हराउनेछु, हराएर कहाँ जान्छु त्यो म आफैलाई थाहा छैन। तिमीसँग चाहिँ सम्भवतः दराजमा राखेको एउटा पुरानो फोटो एल्बम बाँकी रहनेछ। तिमीसँग चाहिँ सम्भवतः दराजमा राखेको एउटा पुरानो फोटो एल्बम बाँकी रहनेछ। धन्यवाद।
धेरै धन्यवाद, आभार आदरणीय अग्रज प्रिय कवि दिनेश अधिकारीज्यू। अब हामी उहाँको 50औँ काव्यिक परेडका लागि एकचोटि जोरदार तालीको म अपेक्षा गर्छु र यो 50औँ होइन 100औँ वर्ष पुगोस्, हामी दिनेश दाईलाई शुभकामना टक्र्याउँछौँ। अब हामी पुस्तक लोकार्पणतिर जान्छौँ र पुस्तक लोकार्पणको लागि हाम्रो प्रकाशनको नियमअनुसार, चलनअनुसार लेखकले पुस्तक उपहार दिएर हामी पुस्तक लोकार्पण गर्छौँ। दिनेश दाई, तपाईँ आज कसलाई पुस्तक हस्तान्तरण गर्न चाहनुहुन्छ, कसलाई उपहार दिन चाहनुहुन्छ?
मैले उपहार त सबैलाई दिनुपर्ने हो। नेपालै प्रकाशन नेपालैको प्रचलनलाई ध्यानमा राखेर र आज नारी दिवसको सन्दर्भ समेतलाई जोडेर अलिकति मिचेको छु। एउटा मात्रै होइन, दुईटा किताब उपहार दिन चाहन्छु। सबभन्दा पहिले सशक्त एवं प्रभावशाली र मेरा प्रिय कवि निबन्धकार मोमिलालाई म यहाँ निम्त्याउँछु र कविताको किताब उपहार दिन चाहन्छु। यसपछि प्रखर र लोकप्रिय कवि एवं गीतकार तथा सांस्कृतिक जागरणका पुञ्ज कवि गीतकार डाक्टर नवराज लम्साललाई म यहाँ निम्त्याउँछु उपहार ग्रहण गरिदिनका लागि। 41 वर्षदेखि मेरो कवि जीवनलाई सघाउँदै आएकी मेरी जीवन सङ्गिनी उषालाई यहाँ पाएपछि मैले उपहार दिन चाहेको छु। तर यो उपहार अहिलेसम्म तिमीले जति सहयोग गर्यौ त्यो सबै ऋण चुक्ता गरेको छु भनेर दिन लागेको होइन। म तिमीसँग सधैँ ऋणी छु, ऋणी रहनेछु भनेर सार्वजनिक रूपमा उद्घोष गर्ने अर्थमा यो उपहार दिन लागेको हुँ।
एकदमै नारी दिवसको एकदमै राम्रो राम्रो उपहार टक्राउनु भयो। अब हामी यसै सन्दर्भमा तिनैजनाबाट हामी पुस्तक लोकार्पण गर्छौँ। दिनेश दाई, पानीको परेड। पानीको परेड पुस्तक लोकार्पण भएको छ। अब यहाँहरूको हातमा त अघि नै पुगिसकेको छ, औपचारिक रूपमा हामीले लोकार्पण गरेका छौँ। आदरणीय कवि मोमिला दिदी, नवराज दाई, उषा भाउजू, दिनेश दाई, चारैजनालाई हार्दिक आभार छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पानीको परेडभित्रका यी 77वटा कवितामा कवि कतै आस्थाको आकाश चुम्दै गरेका भेटिन्छन् त कहीँ प्रेमको प्रकाश छाम्दै गरेका, कवि कहिले वक्रवर्षामा रुच्दै प्रकृतिका पच्चा पछ्याइरहेका हुन्छन् त कहिले जब्बर जीवनले दिने नियतिका निश्वास गन्दै, तर कवितामा कविमा जीवन र जगतप्रतिको आशा प्रचुर देखिन्छ। यो मैले 7वटा च्याप्टरको कुरालाई समराइज गरेँ र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।